घोडाको चाहिँ नि रक्षक भएर हिँडिरहेको बेलामा इन्द्रले कपिलको नामको आश्रममा त्यो घोडालाई बारेर लुकेका थिए। तिनीहरू गएर तपस्या गर्न लागेका कपिललाई एउटा लात मारेको त उनको ध्यान खुल्यो। त्यो ध्यानबाट चाहिँ एउटा ब्रह्मतेज निस्केर ती 60,000 सगर पुत्रहरू त्यही चाहिँ नदीको तलमा भस्म भएका थिए। भस्म मात्र नभएर ती चाहिँ प्रेतत्व प्राप्त भएका थिए र उनका चाहिँ सगरका सुपुत्रहरूका एउटा अंशुमान हुनुहुन्थ्यो।
फेरि लियौ।
अंशुमानले आफ्ना दाजु प्रेतत्वमै तिनीहरूको उद्धार गर्नु पर्यो भनेर प्रेतको मुक्ति गर्नको निमित्त उनले धेरै प्रयास गरेका थिए, तर ती अंशुमानले पनि प्रेतबाट मुक्ति गराउन सकेन भन्ने कुरा साथीहरू बिचमा वर्णन गरी
जय बोलो श्रीमद्भागवत महापुराणको।
त्यसको अंशुमानको तपस्या गङ्गा काम्या कालमा काल संस्कृत दिल्ली चौधौँ कालमेतना पुत्रं देव समोत्तमं दशय मार्तो देव प्रयत्न परमार्थे तथा सुमय प्राय संता पान्दो ओम कोपि परितादेवो परध्यासे मैतले यदा भूतमित्वा नभो यस्य
आफ्नो आगमे
नरो मध्य नवसिता प्रजामित जगोतं प्रविचिन्ता भैरदुवाच साधौ न्यायता प्रवेश भावना अरण्यके शकादेश तविदोधि धारि देवी गुरुदेव शरीरम याम तविदो प्रोतम विश्वं साढे तदशौ चतुर्राष्ट्र कालांचौ राजो तेजो नमो अति विराज वेदं सौरवे देशोदायतं रतो गङ्गा पाद समुद्रारे भगवत दशराज भवन पाविदं यतो सर्वं देह तटि स्वसेरत रजेर भाइगेन प्रयत्न देश पुरति सगरात यसलं सर्वमातेन भवदण्डहरावि सहस्रजाजुनो केवल देवस्वे वशि भूतं सङ्गीन वेदासर्वदा केवल दयादेवी एष सर्वतः नयन परमात्मा भोजं प्रसोदाय विचार मनुयामे ततो कला वैकुण्ठ दृष्टो यत्त सतो यपत सत्य नरो तस्य नामो भरुवै यत नाम तथा तथा विश्वविद्यमाना दर्शयते सुकर्मणा राजुवाच रक्षं कर्तुं तद्वेदत्वां सवेदासवर्षिकां सुवेदमचरेणादाय गुरु समुदित वार्धो मयत्यपो ऋतुपाद ज्योतिषु सर्वं पश्यन् जीवोदर्मरायशुभवन्नाथ परिकल्पनागत युवे कालदर्शि भनगमतं धञ्जोदातो गृहमिरं तत्पनि अगतावतं तव राजन विष्णुगाते महारथं वनयित्वा पतिविरोनाथ मङ्गलपुरुष देवतो काम आकृतं पतिं देववांशो राजन पुरुषाकृत तुनातो भय गुरु सुभादवचनै एषो ब्राह्मण मित्र तमस्तकुटं दारति पुरुषा पुरुषकरं सकलमकाण वरुण स्वयं ऋषि महेश राशि प्रवतामिवं कथर्मादि धर्मज्ञ वाद वीर वादु तस्य साधु गुणास्य पुनश्च प्रणवादिना कथं मतो यदा ब्रह्म परितो वृथा भवान् यदि कृति रस तते माग्र उग्रता जीवितं विनायेन चेतन तमृतवेदा एवं करुणा वीणा विरमत्या नानकृत याग्र पुरुषां व्याख्यातं श्रोत रामो हित ब्राह्मणे विषवेदेषु पुरुषान्य भक्तं श्रोत्यता भानु पुरुष उर्वीषां वर्षमतं कुबेर सते यक्षान् आ यक्षात् भविष्य पाप पाप कथय पतिस्तयतो अभिवृताधानं अगतं प्रज्ञ प्रदर्शित इव विदर्शनं तत्परितं लोकपरायणः तथास्थिर समुद्र प्राप्त करुणकथा विसापुद्वासान्ते मैथुनाय समुद्र विगाय ब्राह्मण सह वैष्णव भारतं तथा उदर सत्यात तेषु करुणा प्रजा वशिष्ठा तत्त्व ज्ञातं प्रजा प्रजापतं सुमे चौदास्मागर्वम् आयुर्वेदं प्रजाता जगदीश समुद्र शोकस्मन् कथते अस्मान् का मूलगो गेय यज्ञ स्त्रीभिः परिरक्षितानां कवचित्युतो निशितो मूलगो भवत् तसो दशरथो तस्मात् भूत एडयो व्यवस्था राजा विश्वते युगपरितो दैव नगराय मूर्त सोमरथ देवनां नवे ब्रह्म प्राण कुलदेवानां राजा नवाले मध्ये पर्यटन गुणे आवश्यक उत्तम किञ्चन वस्त्वहं दैव काम प्रदत्तमहं श्री भुवनेश्वरी नप्रेण्यं तपो काम भूत भावना भावना अयविक्लेशक्तियादियो देवास्तं स्वेदमस्थितं नविरन्तेन्द्रियं स्वस्व आत्मविज्ञान परे अधे समाय तेषु सङ्गं गुणेषु गण गन्धर्वपूर्वमेषु ऋण प्रकृत्यात्मनिवेश कर्तुं भावेन यत्त्वा प्रबन्धे यदि विष्णु बुद्ध नारायण गृहेदया यत्त्वा ततस्व भावनासक्त यत्परं परसुच्चर्त असुन शून्यकल्पितं भगवान् वासुदेव एकं देशात्मता श्रीमद्भागवत।
ठुला निकाले।
तौ तरणौ गृहीत्वा प्रेमैकरूपाय सहसा विलास श्रीकृष्ण गोविन्द हरे मुरारी नाथेति नामानि मुहुर्वदन्ति। श्रीकृष्ण वृन्दावनको बिहारी हे सत्यका सुन्दर रूपधारी हे विश्वव्यापी तीर्थवारी उद्धार हाम्रो गरे मुरारी। कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
शब्द ज्ञान महायज्ञको बोलो भगवान श्री कृष्णचन्द्रको बोलो वेदवासीको बोलो सनातन धर्मको।
जय। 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 जय।
गर्नुहुन्छ। यी राजा चाहिँ नि अंशुमानले पनि धेरै ठुलो तपस्या गरी आफ्नो पितृमुक्ति अथवा बुवाहरूको चाहिँ नि के अरे दाजुहरूको चाहिँ उद्धार गर्नको निमित्त उनले सकेनन्। अंशुमानको छोरा राजा भगीरथ हुनुहुन्थ्यो। उनले पनि तिनलाई प्रेतत्वबाट मुक्ति गराउनको निमित्त ठुलो तपस्या गरे र कारण के थियो तिनलाई मुक्ति गराउनको भन्दाखेरि जो चाहिँ ब्रह्मलोकमा रहेकी गङ्गा मातालाई त्यहाँ ल्याएर स्नान गराएपछि मात्रै ती मुक्ति हुने अवस्था शास्त्रोक्त पद्धतिबाट श्रवण गरेपछि राजाले गङ्गाको तपस्या गरेर गङ्गालाई मन्जुर गराउनु भयो र स्वर्गबाट चाहिँ म मृत्युलोकमा जान्छु, तर चाहिँ यसको वैकल्पिक व्यवस्था गर। कारण के छ भने मेरो वेगलाई पृथ्वीले छाप्न सक्दैन र म सिधै गयो भने पृथ्वी छिन्न भिन्न हुन सक्छन्, मेरो वेगलाई थाम्ने उपाय गर राजा भनेर भनिरहँदा फेरि राजाले शिव आशुतोष चाहिँ शङ्करको चाहिँ तपस्या गर्नुभयो। तथास्तु, म तपाईँको चाहिँ इच्छा पूर्ति गर्नेछु भनेर भन्नुभयो र शङ्करजीले त्यो अहिवारा जिम्मा लिनुभयो। र त्यसपछि ती गङ्गा स्वर्गद्वारीबाट चाहिँ नि स्वर्गबाट आकाशबाट खसाल्नुभयो, जहाँ शिवजीको जटा हुँदै पृथ्वीमण्डलमा प्राप्त गर्नुभयो। पृथ्वीमण्डलमा तिनीहरू चाहिँ स्वर्गबाट प्रवेश गरेको स्थान कहाँ हो भन्दाखेरि बद्रिकाश्रम अथवा जहाँ बद्रीवन भन्ने थियो, त्यहाँ मन्दाकिनी नाम गरेकी एउटा चाहिँ जहाँ राजा भगीरथको अहिलेसम्म पनि एउटा चाहिँ मन्दिर थियो र त्यो चाहिँ आकाशबाट खस्छ, अहिले पनि टाढा माथिबाट चाहिँ नि धारा बग्छ, ऊ डाँडा धेरै माथि डाँडामा। ती चाहिँ त्यसरी गङ्गाजीलाई अवतरण गराउँदै त्यो कपिलाश्रममा पुर्याउनु भयो र चाहिँ ती भस्म भएका प्रेतत्व प्राप्त भएका ती सगर पुत्रहरू 60,000लाई प्रेतत्वबाट मुक्ति गराउनु भयो। ती राजा भगीरथले पृथ्वीमा चाहिँ गङ्गालाई अवतरण गराएको अवस्थामा पहिले ल्याएको हुनाले ती चाहिँ गङ्गाको नाम चाहिँ भागीरथी रहेको हो, भगीरथ राजाले ल्याउनको कारणले। यसरी चाहिँ गङ्गाबाट ती सगर पुत्रहरूको चाहिँ उद्धार गर्नुभयो र उता ती राजा भगीरथका सन्तानमा राजा खट्वाङ्ग हुनुभयो। खट्वाङ्ग राजा दुई मुहुर्तमा चाहिँ नि मुक्त भएका थिए र यो कथा तृतीय स्कन्धमा पनि आएको थियो। राजा परीक्षितलाई चाहिँ उद्धृत गर्दाखेरि कसरी मुक्त भए भनेर भन्दाखेरि स्वर्गका देवताहरूलाई सहयोग गर्न गएका राजा खट्वाङ्गले सहयोग गर्दाखेरि देवताहरू प्रसन्न हुनुभयो। राजा हजुरलाई वरदान दिन्छु, तपाईँ वरदान माग्नुहोस् भनेर भनिरहँदा ती राजा खट्वाङ्गले वरदान त म के मागौँ, हजुर जस्तै राजा हो, मसँग सम्पन्न छ, सबै कुरा सुख सौभाग्य सबै लिएर सम्पत्तिदेखि लिएर राज्य छ, केही छैन माग्नु, तर तपाईँ देवता भनेको असम्भव कुरोलाई सम्भव अथवा दूरदृष्टि अथवा नदेखिएको कुरा पनि देख्न सक्ने एउटा कुरा म माग्दछु, मेरो आयु कति छ त्यो पत्ता लगाइदिनुहोस् भनेर देवताहरूसँग मागिरहँदा देवताहरूले राजाले मागेको वरदानलाई तृप्ति गराउनको निमित्त उनले चाहिँ चित्रकूट नाम गरेको संस्थासँग खट्वाङ्ग नाम गरेका राजाको आयु कति छ भनेर सोधिरहँदा त्यो समयसम्मको लागि दुई मुहुर्त मात्र बाँकी रहेछ। दुई मुहुर्त भनेको 4 घडी। राजा तपाईँ त 4 घडीमा मर्नुहुन्छ भनेर देवताहरूले वरदान दिएर भनिदिए। अनि उनले 4 घडीमा मर्ने हुँ भन्ने कुराको चिन्ता नभएर म कसरी चाहिँ जन्मभूमिमा गएर मर्छु भन्ने किसिमको चिन्ता लिएर त्यसो भए अर्को वरदान मलाई चाहिँ जन्मभूमिमा पुगाइदिऊ भनेर भन्दा एक मुहुर्तमा जन्मभूमिमा पुगाइदियो, स्वर्गबाट चाहिँ अयोध्यापुरीमा एक मुहुर्तमा सरयू नदीमा उनले स्नान गरेर समाधि लिएर चाहिँ मुक्त भएका थिए राजा खट्वाङ्ग। खट्वाङ्गका पुत्र अज भए, अजका पुत्र दशरथ भए, दशरथका पुत्र चारवटा थिए भन्ने कुरा साथ दुई बिचमा वर्णन गरियो। हरि
बोलो भगवान श्री कृष्णचन्द्रको।
श्री सुको भन्छ
अब रामायण सुरु हुन्छ, रामकथा।
जित्वा गुणशील भयङ्कर रूपा सीता विदास।